आत्तिँदै गएर
यी बोतल ल्या।
गोमन सर्प यसरी उड्दाखेरि त हान्नु पर्थ्यो धमाधम।
यहाँ छ, यता दोकानमा।
हाम्रोतिर त कहाँ भ्यात भ्याती सर्प झर्छ, यहाँको भन्दा झर्छ।
टोकिहाल्छ।
अनि गोमन सर्प त यत्रो फुलेर आउँछ।
यसलाई चाहिँ यसमा हाल्नुपर्छ है। अहिले मैले कहाँ राखेँ बोतल?
लिभर त्यहीँ राख।
यताबाट निस्किन्छ।
निक्लिन।
ऊ यहाँ टाउको ऊ।
टोक्छ के त अलिकति? है है।
हेलो।
अब त्यो कुना पस्छ है, कुना पस्छ।
अब त्यो टेपमा भित्र पस्ला नि फेरि। आत्तिँदै गएर।
यी बोतल ल्या। तपाईँ बोतल ल्याएर
ल बोतल ल्याइदिनु बाहिर।
सर किन यस्तो गरेको बेलामा? यो ड्राइभर दिदीको जिउमा अलिकति चुहाइदिनु त भाइ।
यता आउनु त, यता आउनु त, यता आउनु अङ्कल।
नगर्नु।
यसले त जिउमा छ नि होइन, यसले टोक्यो भने त एकैचोटि चोक्टै निकाल्छ त मासुको।
सर अलि नजिक आएर किन डराउनु भएको समाको?
उता जानु त भयो।
अब यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ चकर किलब्याक भनिन्छ होइन, अनि वाटर स्नेक भनेर पनि चिनिन्छ।
अँ
यो चाहिँ पानी सर्प हो। अब यसलाई चिन्ने तरिका के त हो भनेदेखि अब यो अलि मोटो पनि हुन्छ, धेरै लामो हुँदैन। यो चाहिँ हाम्रो तराई एरियामा धेरै पाइन्छ। अनि यसको यो जिउ चाहिँ कालो रङको हुन्छ है।
अँ
अनि कालोमा यो के चाहिँ छिर्के मिर्के छिर्के मिर्के छ नि, कालोमा पहेँलो छ नि होइन, डराउनु पर्दैन है, मैले यहाँ समातेर राखेको छु।
अँ अँ।
अनि यो चाहिँ रातो रङमा पनि हुनसक्छ, हरियो रङमा पनि हुनसक्छ, यो एउटै रङमा हुन्छ भन्ने चाहिँ हुँदैन। तर जुन रङमा भए पनि अब यसको यो टाउको चाहिँ अलिकति हिले माछाको जस्तो चाहिँ देखिन्छ कि, टाउको चाहिँ हिले माछाको जस्तो देखिन्छ। अनि यो सर्प चाहिँ अब कसरी हिँड्दो रहेछ भन्ने कुरा तपाईँहरूले थाहा पाइहाल्नुभयो, अलिक उफ्रेर हिँड्छ होइन।
उफ्रेर हिँड्छ।
अनि यो प्रायः जस्तो मान्छेहरूलाई खेततिर गएको बेलामा टोक्ने सर्प भनेको चाहिँ यो हो।
उफ्रिँदो रहेछ हो।
अब यसको छेउबाट यसरी मान्छे
ए बाबु यहाँ आइज, साँप यी समातेको यहाँ आऊ, आऊ हेर्न आऊ।
होइन, बुढाहरूलाई सुन्नु, बुढाहरूलाई देखाउनु हुँदैन कि।
यहाँ डराइ डराइ हेरेको छ ऊ त बाबुले देखेको।
यो सर्प चाहिँ जस्तै कतै बसिरह्यो भने यसको छेउछाउतिर यति छेउबाट गयो भने पनि यसले दौडिँदै आएर टोकिदिन्छ, अघि उफ्रेर आएर टोके जस्तै कि।
बोलाउनु न ऊ
अनि यसले चाहिँ त्यसरी टोक्छ होइन।
आऊ केही गर्दैन
तर यो चाहिँ विष नभएको सर्प है।
लौ भाइ।
तर पहिला पनि टोकेको छ, टोकेको यही फुच्चोले भेटेको।
ए उसैले देखा हो।
अँ
ए
रोएर बल्ल बल्ल शान्त गर्छ, साँच्दै
अनि यो चाहिँ विष नभएको सर्प है। यसले टोकेको ठाउँमा अलिकति सुन्निने पोल्ने चाहिँ हुन्छ है, तर त्यो टोकेको ठाउँमा साबुन पानी हालेर धुने, एउटा टिटनसको सुई लगाउने त्यति मात्रै हो।
अँ
अनि यो राम्रोसँग हेर्नु होला है सर्प चाहिँ, यो खासै लामो पनि हुँदैन। र यसले टोकेको ठाउँमा धेरै दाँतको डामहरू देखिन्छ, एकैचोटि धेरै दाँतको डामहरू देख्यो भने चाहिँ सम्झिने कि पानी सर्पले टोक्यो।
टोक्दैछ, फर्केर टोक्दैछ।
ए यो त अहिले त्यति साह्रो रिसाएको छैन, यो धेरै रिसायो भने त टोका टोकै गर्छ नि। यो यस्तो हुन्छ कि ठ्याक्क अहिले पानीबाट निक्लेर आएको होइन, यो 2-4 दिन यसो हेर्दाखेरि 2-4 दिन अगाडि पानीबाट निक्लेर आएको हो यो।
भर्खरै छिर्या हो यो यहाँभित्र।
यतै कतै थियो होला।
यो तुरुन्तै पानीबाट निक्लेर आएको भएपछि टोका टोकै गर्थ्यो। अब यो पानीबाट निक्लेर 12-15 दिन जति बाहिर बस्थ्यो भने नि यसलाई मजाले समात्यो भने पनि टोक्दैन कि। पानीबाट निक्लिनु बित्तिकै टोक्छ, झुन्ड्या झुन्डै गर्छ, त्यस्तो खालको सर्प हुन्छ कि यो। अनि यो सर्प चाहिँ हेर्दाखेरि ठ्याक्क के अरे यस्तो बुट्टै बुट्टा देखिन्छ, छिर्के मिर्के हुन्छ। अनि यो टाउको चाहिँ यस्तो हिले माछाको जस्तो चुच्चो परेको हुन्छ हेर्नु होला। र यसमा चाहिँ अलिकति पनि विष हुँदैन है। यहाँ हाम्रो एरियामा, यति एरियामा सर्पले टोकेर मर्ने भनेको एउटा करेट र गोबन मात्रै हो। त्यो पनि करेट यो बजिनीतिर जिफूतिर भेटेको छैन अहिलेसम्म, वीरगन्जमा एकचोटि भेटेको थियो।
करेत त यहाँ भेट्यो भने मारिदिइहाल्छ, मारिदिन्छ।
हाम्रोतिर उता झापातिर भेटिन्छ के।
प्रायः जस्तो धेरै भेटिने भनेको त।
करेत भन्दा चिन्ने कि करेत र गोमन भन्दा यो यहाँ धेरै सर्पहरू चाहिँ नि ऊ गर्छ, हामीले मात्रै आज बोलाएको यो हाम्रो घरमा पर्छ न गाउँतिर भए मारिहाल्छ।
र तपाईँले सर्प चिनिहाल्नुभयो, यो सर्प चाहिँ वाटर स्नेक, पानी सर्प भनेर चाहिँ चिनिन्छ। किन होला यो सर्प चाहिँ पानी सर्प भनेर चाहिँ चिनिन्छ। यसमा चाहिँ अलिकति पनि विष हुँदैन। र यो सर्पले चाहिँ टोक्यो भनेदेखि त्यस्तो डराउनु पर्दैन। यो चाहिँ विभिन्न कलरमा हुन्छ यो सर्प चाहिँ। यसलाई चाहिँ सानो झोलामै हाल्ने, अलिक त्यहाँ निकाल्नलाई सजिलो हुन्छ यो झोलामा भयो भने।
सबै घर मुसर्ने।
र यो सर्पले टोकिसकेपछि सिधै अस्पताल जानु होला, जिल्ला अस्पताल। झारफुक तन्त्र मन्त्रको चक्करमा नपर्नु होला। झारफुकको चक्करमा पऱ्यो भने चाहिँ एकैचोटि माथि पुगिन्छ।